सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 17 गते शुक्रबारमा अभिवादन अद्वैत प्रदीप बलराम जीसी सरस्वती, भैरवा लुम्बिनी प्रदेश, नेपालबाट। पुरुषार्थ हामीले गर्नुपर्छ। पुरुषार्थ उत्तमोत्तम पुरुषार्थ गर्नुपर्छ, सबैभन्दा उत्तम। यस्तो पुरुषार्थ हामीले गर्नुपर्छ जसलाई मृत्युले पनि असर नगरोस्, कुनै पनि दुःखले असर नपरोस्, कुनै पनि चिन्ताले अप्ठ्यारो नपारोस्, कुनै पनि डरले अप्ठ्यारो नपारोस्। यसका लागि हामीले पुरुषार्थ गर्नुपर्छ। त्यो हामी सबैको लागि हितमा छ, परम कल्याण हुन्छ यस प्रकारबाट। त्यसकारणले उत्तमोत्तम, सबैभन्दा उत्तम पुरुषार्थ हामीले लगातार गरिरहनु पर्छ। यसबाट हामीहरूको भविष्यको लागि, सधैँको लागि सबैभन्दा परम कल्याण हुन्छ, यो निश्चित कुरा हो। यसको लागि सबैभन्दा उत्तम कुरा के छ भन्ने सन्दर्भमा हामीले वैदिकलाई लिनै पर्ने हुन्छ। किनभने संसारले वैदिकभित्र उत्तमोत्तम पुरुषार्थको विषय छ भन्ने कुरा सबै दार्शनिकहरूले मानेको कुरा हो। तर जो सबैभन्दा मुख्य कुरा छ, जो सबैभन्दा काम लाग्ने कुरा छ, जो सधैँ सधैँ रहिरहने कुरा छ, जो संसारका हामी सबैको यथार्थ स्वरूप हो, जसलाई हामीले सजिलै पाउन सकिन्छ, त्यो कुरालाई व्यवहारमा पटक्कै देखाइएको छैन। त्यसकारणले यथार्थ सत्यसँग संसारका हामी धेरै टाढा छौँ। संसारका हामी सबै यथार्थ वस्तुस्थितिबाट धेरै टाढा छौँ। त्यसकारणले यथार्थ वस्तुस्थिति बुझ्नलाई संसारमा व्यावहारिक रूपमा त्यो नदेखाइएको हुनाले अथवा त्यसलाई नलिएको हुनाले यथार्थ कुरा जान्नबाट आज संसार वास्तवमा वञ्चित भइराखेको छ यथार्थ कुरा जान्नलाई। जबकि संसारका सबैले यथार्थ सत्य जान्न चाहन्छन्, यो सबैको भित्री चाहना हो। तर वास्तविक सत्यता संसारका हामी सबैले व्यावहारिक रूपमा पटक्कै देख्न पाएका छैनौँ। किनकि जान्ने बुझ्ने माध्यम त शिक्षा हो, पढाइ हो, प्राइमेरी स्कुल, कलेज, युनिभर्सिटी हो। यसबाट नै हामीले उत्तमोत्तम कुरा जान्ने एउटा माध्यम हो संसारका हामी सबैलाई। तर जुन सबैभन्दा राम्रो कुरा छ, उत्तम कुरा छ, सबैलाई चाहिने कुरा छ, सबै निश्चिन्त भएर रहन सक्ने, अमर भएर रहन सक्ने, आनन्दै आनन्दमा मात्र रहिरहन सक्ने यस्तो जो अवसर छ, त्यो अवसरबाट हामी ठगिएका छौँ, वञ्चित भएका छौँ, टाढा भएका छौँ। त्यस उसले जो यथार्थ कुरा छ त्यो कुरालाई हामीले हर हालतमा देखाउनै पर्छ। यथार्थ कुरा देखाएपछि त सबै मानिससँग विवेक शक्ति छ नि, के ठिक हो के बेठिक हो भन्ने छुट्याउने शक्ति त संसारका मानिस सबैलाई छँदैछ। त्यसकारणले वैदिकले सबैभन्दा सत्य कुरा जो देखाएको छ त्यसलाई हामीले अगाडि ल्याउनै पर्छ। त्यो किताबमा मात्र सीमित हुन दिएर हुँदैन। जुन कुरा वासिष्ठमा छ, योग वासिष्ठमा छ, जुन कुरा विश्वगुरु वशिष्ठले आफ्ना परम शिष्य दशरथ पुत्र श्रीरामजीलाई दिनुभएको छ, अनि श्रीरामज्यूले पनि आफूले जो जानेको कुरा हो गुरुबाट, जो यथार्थ कुरा हो, त्यो भाइ लक्ष्मणको अनुरोधमा, जिज्ञासामा नम्र निवेदनमा उहाँले दिनुभएको छ, जसलाई श्रीराम गीता भनिन्छ। यसै गरिकन उत्तमोत्तम कुरा हामीले विश्वगुरुहरूबाट अनि विशेष गरेर उपनिषदबाट, ब्रह्मसूत्रबाट हामीलाई सधैँ सुलभ छ, पाउन सकिन्छ, आधार छन्, मजबुत आधारहरू छन्, तर त्यसलाई व्यवहारमा देखाउनु यति बेलाको आवश्यकता हो। जो यथार्थ कुरा छ त्यसलाई यथार्थ रूपमा सबैले बुझ्ने गरी संसारका सबैलाई त्यो देखाउन एकदमै जरुरी छ। किनभने हरेक मानिसले सबैभन्दा उत्तमोत्तम कार्य गर्न चाहने यस्तो स्वभाव छ मानिसको, तर त्यो अवसर पाउनु पर्यो, मौका पाउनु पर्यो, जान्ने बुझ्ने त्यो अवसर पाउनु पर्यो, मौका पाउनु पर्यो। त्यो के छ भन्दाखेरि सबैभन्दा उत्तम सिद्धान्त, सबैभन्दा उत्तम विचार, सबैभन्दा उत्तमोत्तम पुरुषार्थको विषय संसारका हामी सबैलाई, मानव सबैलाई मुख्य रूपले दुईटा कुरा छ। मुख्य कुरा दुईटा कुरा छ। व्यवहारमा उदाहरणमा भन्ने हो भने शिवको रूपमा हामी लिन सक्छौँ, पशुपतिनाथको रूपमा लिन सक्छौँ व्यवहारमा, किनकि शिव महादेव त सर्वोत्तम हो, त्यसै गरी पशुपतिनाथ पनि सर्वोत्तमै हो। के कारणले यसरी सर्वोत्तम हुन सम्भव भयो? त्यही कारण संसारका हामी सबैले लिन पाए, जान्न पाए, बुझ्न पाए, हामीहरू पनि शिव महादेवदेखि अभिन्न भएर बस्न सक्छौँ, पशुपतिनाथदेखि अभिन्न भएर बस्न सक्छौँ। जो सबैभन्दा ठुलो कुरा हो, सबैभन्दा अतुलनीय कुरा हो, सबैभन्दा काम लाग्ने कुरा हो। यहाँ शिव पशुपतिनाथको प्रसङ्ग हो परमात्मालाई लिएर, परमात्मा the God अङ्ग्रेजीमा। यस्तो अवसर संसारका हामी सबैलाई हुने यस्तो छ, मौका छ। यसैले त्यो मुख्य दुईटा कुरा के हो भन्दाखेरि एउटा के हो भने ज्ञातामा ज्ञेय वस्तु वास्तवमा रहन सक्दैन, त्यसैले सबैको स्वरूप ज्ञाता हो। यो हो पहिलो कुरा। ज्ञातामा ज्ञेय हुन सक्दैन, त्यसैले सधैँ भएको वस्तु ज्ञाता हो। ज्ञाता रूपले हामी सधैँ परम आनन्द रूपले, सदा मुक्त रूपले, परमात्मादेखि अभिन्न रूपले हामी सबै सधैँ रहिरहन सक्छौँ। यो सिद्धान्तबाट जुन वैदिकको श्रेष्ठ दुई सिद्धान्त मध्ये पहिलो सिद्धान्त हो, द्रष्टामा दृश्य हुन सक्दैन। द्रष्टामा, देख्नेवालामा, देख्नेवाला चेतन चैतन्यमा देखिने दृश्य वस्तुहरू वास्तवमा टिक्न रहन सक्दै सक्दैन। यथार्थ सिद्धान्त हो, हर हालतमा यथार्थ सिद्धान्त हो। भनेपछि सधैँ टिक्ने त द्रष्टा भनौँ अथवा ज्ञाता भनौँ, यो नै आयो। यो जो हो यो त चेतन चैतन्य वस्तु हो, यो त सदाकालीन हो। यस उसले हामीहरू सधैँ जीवनमा पनि जीवन मुक्त, देह भएर पनि देह मुक्त भएर हर हालतमा रहिरहन सक्छौँ, जो उत्तमोत्तम पुरुषार्थ हो। यसलाई दृश्य द्रष्टाको विवेक भनिन्छ अथवा द्रष्टा दृश्यको विवेक भनिन्छ। यो यथार्थ हो। यसलाई हामीले संसारका सबैलाई जान्ने अवसर शिक्षाको माध्यमबाट, अभिभावकहरूको माध्यमबाट, सज्जनहरूको माध्यमबाट, विद्वानहरूको माध्यमबाट पहिला त आफूले बुझ्नु पर्यो, त्यसपछि अरूलाई बुझाउने यस्तो अवसर चाहिँ नि हामीले यति बेला लिन ज्यादा ज्यादा आवश्यक छ। यसैले प्रथम सिद्धान्त हो द्रष्टामा दृश्य हुनै सक्दैन, अर्थात् ज्ञातामा ज्ञेय हुनै सक्दैन। यसैले दृश्यको स्वरूप द्रष्टा मात्रै हुन आउँछ, ज्ञेयको स्वरूप ज्ञाता मात्रै हुन आउँछ, साक्ष्यको स्वरूप साक्षी मात्रै हुन आउँछ।
साक्ष्य ज्ञ भनेको विश्व प्रपञ्च हो। यसैले यसमा सत्यता छ द्रष्टाको, साक्षी भावको, ज्ञाताको। यसलाई हामीले लिएपछि जुन गीतामा क्षेत्र क्षेत्रज्ञ भनिएको छ, त्यो क्षेत्रज्ञलाई हामीले भेटाउन सक्छौँ। यसलाई क्षेत्री पनि भनिन्छ। क्षेत्रज्ञ, क्षेत्रलाई जान्ने क्षेत्रज्ञ। किनभने हामीले पुरुषोत्तमलाई भेटाउन सक्छौँ। पुरुषोत्तम भनेको उत्तमोत्तम वस्तु हो, परमात्मा हो। त्यसैले दुईटा सबैभन्दा महत्त्वपूर्ण कुरामध्ये पहिलो विषय हो द्रष्टामा दृश्य हुँदैन, अर्थात् ज्ञातामा ज्ञ वास्तवमा हुँदैन। यस उसले हाम्रो स्थिति हुन आउँछ ज्ञाता रूपले, अर्थात् द्रष्टा रूपले, जो परमात्माको स्वरूप हो। किनभने ज्ञाता परमात्माको स्वरूप हो। यो प्रथम जगद्गुरु शङ्कराचार्यको सिद्धान्त हो, जसले सबैलाई परमात्मामा पुर्याउनु भएको छ यही सिद्धान्तबाट। र अर्को के छ भन्दाखेरि वेदको, जो वैदिकको, उपनिषदको सबैभन्दा मार्मिक उपदेश के छ भन्दाखेरि अजातवाद छ। अजातवाद भनेको यहाँ कुनै जातपात छैन भन्नाले यहाँ वास्तवमा सृष्टि नै छैन, छ परमात्मा मात्रै। त्यसैले सबैको स्वरूप परमात्मा हुन आउँछ। किन सधैँ भएको वस्तु त परमात्मा हो र सबैको वास्तव स्वरूप पनि परमात्मा मात्रै हो। यो त अधिष्ठान हो, यो त सदाकालीन हो। किनभने चेतन चैतन्य भन्ने वस्तु त सदाकालीन अखण्ड समान रूपले सधैँ सबैको भित्र रहिराखेको हो। तर यसमा आत्माको नाममा अनात्मातिर, ज्ञानको नाममा अज्ञानतिर, विद्याको नाममा अविद्यातिर, मायारहितको रूपमा त्यसको बदलामा मायायुक्त भएर त्यसमा साँचो बुद्धि हुँदा नै गडबड भयो। त्यस उसले नै हामीहरू दुःख पाएको हो। अवास्तवलाई वास्तव भन्न पुग्यौँ हामीहरू, यस कारणले हामीहरूले दुःख पाएको हो, साह्रै दुःख पाएको हो। शरीर नमर्दासम्म साह्रै दुःख पाइराखेको हो। यस्तो दुईटा सिद्धान्तलाई लिएपछि हाम्रो स्थिति के हुन्छ भने जीवनमुक्त, देहमुक्त, परमात्मा अभिन्न, अर्थात् शिव अभिन्न, पशुपतिनाथ अभिन्न, उत्तमोत्तम पुरुषार्थ सिद्ध हुन जान्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण जो दुई सिद्धान्त हो, एउटा द्रष्टा भावलाई लिने, किनकि सिधै शुद्ध चैतन्यलाई लिन गाह्रो हुन्छ। द्रष्टालाई लिएपछि यसमा रहेपछि अनि शुद्ध चैतन्यमा रहन सकिन्छ। जस्तो गीतामा भगवान श्रीकृष्णले भन्नुभयो 13 अध्यायमा क्षेत्र क्षेत्रज्ञको विषयलाई लिएर। क्षेत्र भनेको सारा विश्व प्रपञ्च, विश्व प्रपञ्च सारालाई जान्नेवालालाई क्षेत्रज्ञ भनिन्छ। क्षेत्रज्ञमा वास्तवमा क्षेत्र हुन सक्दैन, किनकि जान्नेवालामा जानिने वस्तु वास्तवमा टिक्न रहन सक्दैन। यसोसले क्षेत्रको स्वरूप क्षेत्रज्ञ हुन जान्छ। अब क्षेत्रज्ञमा क्षेत्र वास्तवमा नभएपछि क्षेत्रज्ञको स्वरूप पुरुषोत्तम हुन जान्छ। पुरुषोत्तम भनेको त साक्षात् भगवान श्रीकृष्णको स्वरूप हो, साक्षात् भगवान श्रीरामको स्वरूप हो, साक्षात् शिव स्वरूपको साक्षात् स्वरूप हो, संसारका हामी सबैको साक्षात् स्वरूप हो। त्यो के भन्दाखेरि पुरुषोत्तम, उत्तमोत्तम, त्यो केवल चैतन्य वस्तु, सच्चिदानन्द वस्तु, अधिष्ठान वस्तु। यसउसले अजातवाद अर्थात् यहाँ वास्तवमा सृष्टि भएकै छैन, भएको वस्तु एक परमात्मा मात्र हो। यसउसले संसारका हामी सबैको वास्तव स्वरूप हुन आउँछ परमात्मा, किनकि अजातवाद सिद्धान्त सर्वोपरि भएको हुनाले जे जति देखिन्छ त्यो सबै चैतन्य रूप हो, चैतन्यदेखि अलग कहीँ केही छैन, यथार्थ हो चैतन्य मात्र। यसरी अजातवाद अर्थात् केवल चैतन्यवाद, केवल परमात्मावाद यसरी रहँदाखेरि हाम्रो स्थिति परमात्मामा यति बेला नै हुन्छ भने अर्को दृष्टि द्रष्टाको विवेकबाट अर्थात् ज्ञाता ज्ञेयको दृष्टिकोणबाट ज्ञ मात्रै साँचो भएको हुनाले ज्ञको अर्थात् ज्ञ रहित ज्ञाताको स्वरूप हुन जान्छ पुरुषोत्तम, अधिष्ठान पशुपतिनाथ हुन जान्छ। किनकि पशुपतिनाथ शिव भनेको त सर्वाधिष्ठान वस्तु हो नि त, सर्वाधार हो नि त। त्यसरी यसरी हामीहरूको जो मौलिक सनातन जो परिपूर्ण वस्तु हो, केवल अधिष्ठान जो चैतन्य हो, यसोसले हामीहरूको सदा मुक्त रूपले, सदा आनन्द आनन्द रूपले अर्थात् जीवनमुक्त देहमुक्त रूपले संसारका हामी सबैको स्थिति हुन जान्छ, यसमा कुनै शङ्का छैन। अहिले यति नै गरौँ। हरिओम तत्सत।
सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।